राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावअघि हरेक जसो सार्वजनिक समारोहमा सांसदहरूलाई दिँदै आएको स्वकीय सचिव खारेज गर्ने भन्दै चर्को भाषण गरेर भोट बटुल्ने नारा स्थापित गरे पनि व्यवहारमा यसलाई कार्यान्वयन नगर्दा सरकारको चर्को विरोध हुन थालेको छ। रासोपाले संसद सचिवालयबाट सांसदलाई उपलब्ध हुने सेवा सुविधा अन्तर्गतको स्वकीय सचिव राख्ने व्यवस्थालाई खारेज नगर्ने निर्णयमा पुगेपछि आलोचना सुरु हुन थालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले सांसदलाई स्वकीय सचिव चाहिँदैन भनेर चुनाव अगाडि बताए पनि अहिले आएर आफूहरूलाई स्वकीय सचिव चाहिने थाहा पाएको बताएका छन्। उनले सांसदको काम कानुन बनाउने भएको भन्दै त्यसलाई थप राम्रो बनाउन स्वकीय सचिवको पनि जरुरत हुने उल्लेख गरेका हुन्।
जान्नेलाई छान्ने त भन्यो, ल जान्नेलाई पनि छान्ने होला, फेरि यिनीहरूलाई स्वकीय किन चाहियो भन्ने कुराहरू आइ पनि रहेछ। अब यसमा चाहिँ अब मैले गएर देखेको भोगेको कुरा के हो भन्दाखेरि सिंहदरबारमा छिर्न पास पनि भनिदिनु पर्यो। बाटोमा आउँदै गरेको मान्छे हस्पिटलमा जाँदै गर्दाखेरि बेड पाइन भने बेड कसलाई भन्ने त, विकल्प छैन। नेतालाई नै हिजोको सिस्टमै त्यही हो, हिजोकाले बिगारे, त्यही बिगारेको सिस्टममा कसरी सुधार्ने, ठाउँ छैन भनेपछि कसलाई भन्ने भन्नु पर्यो। स्वास्थ्य मन्त्रीलाई भेट्नु पर्यो, शिक्षा मन्त्रीलाई भेट्नु पर्यो, लौ लैजानु पर्यो, बजेटहरूको लागि बनाउनु पर्यो, मन्त्रालय मन्त्रालयमा फरदार जसरी बनेर हिँड्नुपर्छ भन्छन् साथीहरूले है। अनि विभिन्न पार्टीका कार्यक्रमहरू होलान्, भेटघाट होलान्, समितिहरू होलान्।
यता पूर्व सांसद प्रकाश अधिकारीले भने सांसदहरूको मर्यादाको लागि पनि स्वकीय सचिव आवश्यक पर्ने बताएका छन्। उनले रासोपाले स्वकीय सचिव खारेज गर्ने भनेर जनतालाई उल्लु बनाएको आरोप समेत लगाएका छन्। उनले विगतदेखि नै स्वकीय सचिवको व्यवस्था रहँदै आएको अवस्थामा रासोपाले चुनावमा भोट बटुल्ने एजेन्डाको रूपमा यसलाई प्रयोग मात्रै गरेको बताएका हुन्।
जुन वास्तविकता हो त्यो वास्तविकतासँग पर हटेर जनतालाई छक्क्याउनु चाहिँ हुँदैन। त्यो त हो, त्यो त छक्क्याएकै हो नि, ढाँटेकै हो नि, हैन? ढाँट्ने काम गर्नु हुँदैन। या त बोले अनुसार पुरा गर्नुपर्छ, देखाउनु पर्यो, ठिक छ, भोलिको लागि रहने नरहने अरूलाई पनि बाटो खुल्थ्यो होला, ठिक छ, जसरी गर्ने हो भने सबैले गर्न सक्छन्, त्यसमा केही कुरा भएन। यो यस कारणले भनेको कि त्यो जे बोले अनुसार गर्न नसक्ने एउटा पाटो छ। अर्को सरकार कता अकर्मण्य भइरहेछ भने डेमोक्रेटिक नर्म्सहरू, लोकतान्त्रिक मूल्य र मान्यताहरू जे छन्, जे विधिहरू छन्, त्यो विधिहरूलाई पनि पालन गरिरहेको अवस्था देखा पर्दैन।
रासोपाले स्वकीय सचिव राख्ने परिपाटीले 5 वर्षमा अरबौं पैसा स्वाहा हुने भन्दै आफ्नो सरकार बनेपछि यो सुविधा सांसदले नपाउने र देशको आर्थिक भार कम गर्ने बताएको थियो। तर सरकार बनेपछि उक्त दलले यसलाई खारेज गर्नुको सट्टा नातावाद तथा परिवारवादको पूर्ण निषेध गर्दै खुल्ला प्रतिस्पर्धाबाट योग्य र पारदर्शी ढङ्गले स्वकीय सचिव छनौट गर्नुपर्ने नयाँ आन्तरिक मापदण्ड जारी गर्दै यसलाई यथावत राख्ने निष्कर्षमा रासोपा पुगेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीको साथमा ध्रुव रिजाल, काठमाडौँ।